हामी सबैजना हाम्रो जिन्दगीमा कुनै न कुनै सङ्घर्षबाट गुज्रिरहेका हुन्छौँ। यो सङ्घर्षले हामीलाई भित्रबाट टुटाउन सक्छ या फेरि हामीलाई एकदमै शक्तिशाली पनि बनाउन सक्छ। एक समयको कुरा हो, एउटा राजमहलमा एउटा राजकुमार थिए जसको नाम सिद्धार्थ थियो। ऊ सुख सम्पत्तिबाट परिपूर्ण थियो, तर उसको मनमा एक किसिमको खालीपन थियो। उसलाई जिन्दगीको साँच्ची अर्थ के हो थाहा थिएन, थाहा पाइरहेको थिएन। एक दिन उसले आफ्नो महलको झ्यालबाट बाहिर हेऱ्यो कि मान्छेहरू कसरी दुःख, पीडा र मृत्युबाट छटपटाइरहेको छन्। यो दृश्यले उसलाई बहुत धेरै प्रभावित गर्यो। शान्ति पाउनको लागि बुद्धले कयौँ सालसम्म एकदमै कठिन सङ्घर्षशील तपस्या गर्नुभयो, तर उनलाई शान्ति मिलेन। अन्तमा उहाँलाई एउटा रुखको मुनि ध्यान लगाउँदा लगाउँदै ज्ञान प्राप्त भयो। उहाँ बुद्ध बन्नुभयो। बुद्धले मानिसहरूलाई भन्नुभयो, बताउनुभयो कि जीवनमा दुःख छ भने त्यसको कारण भनेको हाम्रो आफ्नै मन हो। हाम्रो मन नै हाम्रो विचार, भावना र इच्छाको केन्द्र हो। यदि हाम्रो मन शुद्ध छ भने हामी खुसी र सन्तुष्ट रहन्छौँ। यदि हाम्रो मन फोहोर चिजबाट भरिएको छ भने दुःख या दुखी र असन्तुष्ट हामी रहनेछौँ। यो कहानीमा हामी बुद्धको कहानीको बारेमा जान्नेछौँ र हामी यो पनि थाहा पाउनेछौँ कि कसरी हामी हाम्रो मनलाई शुद्ध गर्ने अनि एउटा खुसियाली जीवन कसरी जिउन सक्छौँ, यो पनि थाहा पाउनेछौँ। एक समयको कुरा हो, एउटा गाउँमा एउटा किसान रहन्थे। उसको नाम रामु थियो। ऊ धेरै मेहनती थियो र आफ्नो जमिनमा धेरै मेहनत गर्दथ्यो। लेकिन उसको मनमा धेरै समय केही न केही, केही न केही चलेको चलाइरहन्थ्यो। ऊ जहिले पनि सोच्थ्यो कि उसको जो छिमेकी छन् उनीहरूको पासमा धेरै जमिन छ, तर उसित त एकदमै थोरै जमिन छ। छिमेकीहरूसित त धेरै ठुलो घर छ, उसित त छैन, यो पनि सोच्थ्यो। बच्चाहरूको पनि राम्रो कपडा छ उनीहरूको, मेरो बच्चाहरूको छैन सोच्थ्यो। रामुसित पनि सबै कुराहरू थियो। एउटा राम्री पत्नी थिए, छोराछोरी थिए, एउटा अच्छा राम्रो घर, खानापिनाको लागि पनि कुनै किसिमको कमी थिएन। लेकिन उसको मनमा भने जहिले पनि कमीको भाव चाहिँ सधैँ दौडिरहेको थियो। ऊ धेरै जसो आफूलाई अरूसित तुलना गर्दथ्यो अनि आफूलाई कमजोर सम्झिन्थ्यो। एक दिन रामुको खेतमा एउटा धेरै ठुलो खाल्टो भयो। ऊ धेरै परेशान भयो। ऊ धेरै सोच्न थाल्यो कि अब के गरौँ के गरौँ, ऊ त्यो गड्डालाई कसरी भर्छु भनेर सोच्दै थियो। उसले आफ्नो छिमेकीहरूलाई मद्दत माग्यो, तर ऊ त्यो खाल्टो पुर्नको लागि कोही छिमेकी पनि तयार भएनन्। रामु धेरै नै निराश भयो। ऊ आफ्नो घर गयो र आनन्दले बस्यो। उसको पत्नीले उसलाई सम्झाउने कोसिस गर्यो, तर उसले मानेन। ऊ सिर्फ आफ्नो त्यो गड्डाको बारेमा नै सोचेर बसिरहेको थियो। तत्पश्चात एउटा बुढो पाखो मान्छे उसको घरमा आउनुभयो। उहाँ रामुसँग बोल्नुभयो, छोरा तिमी यति परेशान किन छौ, के भयो तिमीलाई? रामुले ती बुढा मान्छेलाई आफ्नो गड्डाको बारेमा बताउँछन्। ती बुढा मान्छे हाँस्दै मुस्कुराउँदै भन्नुभयो, छोरा यो गड्डा त तिम्रो लागि एकदमै ठुलो मौका हो। तिमी यो गड्डालाई भर्नको लागि, यो खाल्टोलाई भर्नको लागि माटो ल्याउन सक्छौ। जब तिमी माटो ल्याउँछौ तब तिम्रो जमिन पनि उब्जाउ हुनेछ। रामुले जो बुढा मान्छे हुनुहुन्थ्यो उहाँको विचारमा ध्यान दियो। उसले सोच्यो कि यो एउटा धेरै ठुलो राम्रो विचार हो। उसले अघिल्लो दिनबाट नै गड्डा भर्ने काम सुरु गरिहाले। जब रामु गड्डाको भर्दै थिए तो उनलाई एकदम धेरै मेहनत गर्नु परिरहेको थियो, लेकिन उसले थोर थोरै थोर थोरै गरेर गड्डा भर्ने काम चालु राख्यो र गड्डा भरियो। जब खाल्टो भरियो त तब रामुले देख्यो कि उसको जमिन अगाडि भन्दा पनि बढी उब्जाउ भइसकेछ। रामु एकदम धेरै खुसी भए। उसले महसुस गरे कि ऊ कति मूर्ख थियो। एउटा सानो गड्डाको कारण, खाल्टोको कारण ऊ यति धेरै चिन्तित तनावित भएको थियो। उसले महसुस गर्यो कि उसँग धेरै चिज छ जसको लागि ऊ धन्यभागी हुनु पर्नेछ। त्यो दिनबाट रामुले आफ्नो जिन्दगी नै बदल्यो।
उसले आफ्नो मनको किचडलाई सफा गर्न सुरु गर्यो। उसले दोस्रो मान्छेहरूसित तुलना गर्न बन्द गर्यो आफूलाई, र आफूसित भएको चिजहरूको आनन्द लिन उसले प्रारम्भ गर्यो। बिस्तारै बिस्तारै रामु केही समयपछि एकदमै खुसी र सन्तुष्टि व्यक्ति बन्यो। उसको अनुहारमा सधैँजसो एकदमै राम्रो मुस्कान रहन्थ्यो। मानिसहरू उसलाई हेरेर हैरान हुन्थे, ऊ यति धेरै खुसी कसरी रहन सक्छ? यो कहानीबाट हामीलाई धेरै महत्त्वपूर्ण सन्देशहरू मिल्छन्। पहिलो सन्देश त यो हो कि हाम्रो मन नै हाम्रो दुःखको र सुखको कारण हो। यदि हाम्रो मन शुद्ध छ भने हामी खुसी र सन्तुष्ट रहन्छौँ। दोस्रो कुरा यो हो, दोस्रो सन्देश यो हो कि हामीले सधैँ अरूसित हामीलाई तुलना गर्नु हुँदैन। हामीले हामीसित भएको चिजको पर्याप्त आनन्द लिनुपर्छ। तेस्रो सन्देश यो हो कि हरेक समस्याहरूमा एउटा अवसर लुकेको हुन्छ, त्यो अवसरलाई हामी आफैले खोज्नुपर्छ। हामीले नकारात्मक सोचाइलाई छोडेर सकारात्मक सोचलाई अपनाउनुपर्छ। र चौथो सन्देश यो हो कि मेहनत नगरी सफलता मिल्दैन। सफलताको सूत्र भनेकै मेहनत हो। मेहनत गर्यौँ भने मात्र सफलता मिल्छ। यो सम्झिनुपर्छ हामीले। हामीले कहिले पनि हार मान्नै हुँदैन। हामी सबैको मनमा केही न केही किचड फोहोर जरुर हुन्छ, लेकिन यदि हामीले चाह्यौँ भने यो किचडलाई साफ गरेर सफा जिन्दगी जिउन सक्छौँ। बस केही गर्नु छैन, हामीले हाम्रो मनमा ध्यान मात्र दिनु छ। अनि हामीले सकारात्मक कुराहरूमा मनलाई डुलाउनु पर्छ र अपनाउनु पर्छ सकारात्मक सोचलाई। आउनुहोस्, यो च्यानलमा स्वागत छ तपाईलाई। हामी सबै मिलेर मनको जो दूषित फोहोरहरू छ त्यो फोहोरहरूलाई फ्याँकेर एउटा सकारात्मक जिन्दगी जिउनमा अघि बढौँ। महात्मा बुद्धको यो प्रेरणादायक कहानी तपाईलाई यदि मन पर्यो, तपाईको मनमा लाग्यो राम्रो भने ल आउनुहोस्, हामीसँग जोडिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई थिच्नुहोस् ताकि हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। हजुरहरूको समर्थन भयो भने हामीलाई पनि अझै राम्रो कन्टेन्टको भिडियो बनाउन मन हुन्छ र हामीलाई शक्ति मिल्छ। तपाई भनेको हाम्रो शक्ति हो। धन्यवाद।